Hello everyone, welcome to first episode of Learning Java नेपालीमा। आजको यो भिडियोमा हामीहरूले जाभाको फर्स्ट प्रोग्राम कसरी लेख्ने भन्ने हेर्नेछौँ र जाभाको प्रोग्राम लेख्नको लागि चाहिने टुल्स एन्ड एप्लिकेसनहरू पनि इन्स्टल गर्नेछौँ। सो अबको 10 मिनटमा तपाईँहरूले आफ्नो एउटा जाभाको प्रोग्राम लेख्न सक्नुहुनेछ। Let's see step by step. Alright, सबभन्दा पहिलो स्टेप भनेको जाभा इन्स्टल गर्ने हो। Java means JDK, Java Development Kit। त्यसको लागि हामीले simply download JDK 21 is fine है, 21 इन्स्टल गर्दा हुन्छ। यहाँ जाने र यहाँ तपाईँको लागि चाहिँ आफ्नो ओएस अनुसारको हो, लिनक्स हो कि म्याक हो कि विन्डोज हो कि के हो हो। यदि विन्डोज हुनुहुन्छ भने .exe is fine, म्याकको लागि डिएमजी इन्स्टल गर्दा हुन्छ। सो जब तपाईँले चाहिँ यो क्लिक गर्नुहुन्छ, फर इक्जाम्पल मैले चाहिँ एउटा कुनै एउटा क्लिक गरेँ भने चाहिँ यो अटोमेटिकली डाउनलोड स्टार्ट हुन्छ। सो यो डाउनलोड स्टार्ट भइसकेपछि मेरोमा पहिले डाउनलोड भइसकेको हुनाले मैले यसमा देखाउन मिलेन, बट स्टिल फ्यु स्टेप्सहरू म तपाईँलाई देखाउँछु। सो कन्टिन्यू कन्टिन्यू होइन, इन्स्टल गर्दै गएपछि तपाईँको जाभाको प्रोग्राम जाभा इन्स्टल हुन्छ है। जाभा इन्स्टल भइसकेपछि अब मैले यसलाई भेरिफाई गर्नु पऱ्यो, मेरो जाभा इन्स्टल भयो कि भएन, करेक्ट तरिकाले काम गर्छ कि गर्दैन भने चेक गर्नु पऱ्यो भने सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो त, कमान्ड लाइन हो। म्याकमा तपाईँको चाहिँ टर्मिनल भन्छ भने तपाईँको चाहिँ विन्डोजमा सिएमडी गरेर युज गर्नु मिल्यो। त्यसको लागि सबभन्दा फर्स्ट स्टेप भनेको जाभा ड्यास भर्जन। सो यो स्टेप आउनुभन्दा अगाडि चाहिँ पहिला तपाईँले जेडिकेलाई चाहिँ फुल्ली इन्स्टल गरेर मात्रै आउनु होला है। जाभा भर्जन। सो जब मैले इन्टर गर्छु टर्मिनल अथवा कमान्डमा गएर, यसमा मैले के देखेँ त 21.0.8 मिन्स जाभा 21 भर्जन चाहिँ इन्स्टल भएको रहेछ भन्ने कुरा बुझिन्छ है। यसमा चाहिँ एलटिएस लेखिरहेको छ, लङ टर्म सपोर्ट हो है। सो यदि तपाईँले चाहिँ जाभा इन्स्टल गर्दै हुनुहुन्छ भने मेक स्योर तपाईँले लङ टर्म सपोर्ट भएको इन्स्टल गर्दै हुनुहुन्छ, 21 अर जाभा 25 अहिलेको लागि लेटेस्ट युज गर्ने हो भने चाहिँ है। अब नेक्स्ट स्टेप भनेको इन्टेलिजे आइडिया डाउनलोड गर्ने। सो डाउनलोड इन्टेलिजे आइडिया। जब मैले इन्टेलिजे आइडिया डाउनलोड गर्ने भन्छु, यहाँ फर्स्टमा देख्नु भएको छ जेट ब्रेन्स भन्ने इन्टेलिजे आइडिया चाहिँ जेट ब्रेन्स भन्ने कम्पनीको हो। That's why जब मैले यहाँ क्लिक गर्छु यो साइटमा आउँछ। सो यहाँ तपाईँले चाहिँ एक्सेप्ट गर्नु, त्यसपछि चाहिँ के हो, एप्पलको हो अथवा विन्डोजको हो, यहाँ माथिपट्टि सेलेक्सन गर्नु, डाउनलोड भन्ने अप्सन आउँछ, डाउनलोड गर्नु र सेम जसरी नर्मल एप्लिकेसनलाई हामीले इन्स्टल गरिन्छ सेम प्रोसेसमा इन्स्टल गर्दा हुन्छ। यसमा खासै त्यस्तो एक्स्ट्रा कन्फिगरेसन केही पनि छैन है। अब इन्स्टल भइसकेपछि हामी डाइरेक्टली अब इन्टेलिजे आइडियामा गएर हामीले प्रोग्राम कसरी लेख्ने भन्ने कुरा हामी सिक्छौँ। इन्टेलिजे आइडिया ओपन भइसक्दाखेरि हाम्रो चाहिँ स्क्रिन सिमिलर यस्तो देख्न सक्छ मेरोमा, किनभने पहिले दुई चारवटा प्रोग्राम भएको हुनाले यस्तो देखियो, होइन भने सिमिलर। यदि तपाईँको यस्तो देखिएको छैन भने माथिपट्टि फाइलमा गएर न्यू प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ है। जसरी पनि न्यू प्रोजेक्टमा क्लिक गर्नु पर्यो। यसमा मैले के लेख्दैछु भन्दाखेरि कोडिङ विथ सुशील भन्ने एउटा चाहिँ इन्टायर प्रोजेक्टको नाम हो। So IntelliJ IDEA, build IntelliJ IDEA step राख्दा मिल्छ। अनि यहाँ जेडिके त तपाईँको चाहिँ जुन प्रोग्राम इन्स्टल भएको छ यसमा देखिनु पऱ्यो त्यो अप्सन है। यदि देखिएको छैन भने that means something is wrong है। यदि कसैकोमा केही प्रब्लम आएको छ भने कमेन्टमा के लेख्न सक्नुहुन्छ जुन प्रब्लम हो, and then we'll solve together है। स्याम्पल कोड मैले एड गरिनँ अहिले, सिम्पली मैले यसमा क्रिएट गरेँ। क्रिएट गरेँ लगत्तै तपाईँको स्क्रिन यस्तो देखिनेछ। राइट ह्यान्ड साइडको यो स्क्रिन पुरै खाली छ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ यस्तो देखिनेछ। कोडिङ विथ सुशील भन्ने प्रोजेक्टभित्र एसआरसी एन्ड सो अन यस्तो फाइलहरू देखिन्छ। अरूको कुरा मैले डिस्कस नगरौँ, सिम्पली एसआरसी भनेको सोर्स कोड हो है। यसमा न्यू गरेर जाभा क्लास गर्ने हो होइन। तर अझ राम्रो तरिकाको एउटा स्ट्यान्डर्ड फलो गर्ने हो भने चाहिँ हामीले न्यू प्याकेज गरौँ, com.coding.with.sushil। Package भनेको जस्ट लाइक अ फोल्डर है। यसको बारेमा एउटा कुनै छुट्टै भिडियो बनाउनेछु मैले चाहिँ। अब यहाँभित्र राइट क्लिक मात्रै गर्ने बल्ल एसआरसीमा मैले प्याकेज बनाएँ, प्याकेजभित्र न्यू जाभा क्लास गरेँ। प्याकेज भनेको फोल्डर फोल्डर गरेको, मैले चाहिँ ग्रुपिङ बनाउन खोजेको। मेरो फाइल्सहरू चाहिँ रिलेटेड फाइललाई ग्रुप गरेर एक ठाउँमा राखियो भने भोलिको दिनमा त्यसलाई म्यानेज गर्न, अर्गनाइज गर्न सजिलो हुने भएको हुनाले मैले प्याकेजिङ गरेँ। हो, प्याकेजिङ गर्नुहुन्न भने पनि it's okay, but it's not recommended है। जाभा नाम के राख्छु भन्दा my first Java program. यसमा चाहिँ माईको एम क्यापिटल, एफ क्यापिटल कसरी छ, किन छ भन्ने कुराको पनि एउटा म छुट्टै भिडियो बनाउँछु। अहिलेको लागि सिम्पली यही प्याटर्न फलो गर्नु होला। जब मैले यो बनाउँछु, माथिपट्टि चाहिँ मैले प्याकेजको नाम जुन भित्र राखेको थिएँ com.coding.withSushil, माथिपट्टि प्याकेज बाई डिफल्ट आउँछ। Public class my first Java program उसले बनाइदियो। यो इम्टी क्लास छ, यहाँभित्र केही पनि छैन। अब मैले यसमा लेख्नु पऱ्यो, यहाँ इन्टेलिजे आइडियाभित्र लेख्नु पऱ्यो भने हेर्नु यो हल्का चाहिँ लाइट कलरमा यहाँ आएको छ। मैले यहाँ ट्याब अटाएँ भने यसले अटो कम्प्लिट गरिदिन्छ, जस्ट लाइक this. तर यो हामीले अहिले यसरी नगरौँ, हामीले स्टेप बाई स्टेप टाइप गरौँ है। जस्तै पब्लिक स्ट्याटिक होइन void main string arguments, right click, sorry लेफ्टको यो के अरे यो ब्राकेट स्टार्ट गरेर क्लोज गर्नु पऱ्यो, इन्ड गर्नु पऱ्यो। अब यहाँभित्र हामी लेख्नेछौँ केही कुरा प्रिन्ट गराउनु पऱ्यो भने चाहिँ जावामा सिन्ट्याक्स भनेको चाहिँ सिस्टम डट आउट डट, यहाँ ट्याब हटायो भने यसले पुरै कम्प्लिट गरिदिन्छ, बट मैले तपाईँलाई अहिले म्यानुअली टाइप गराइराखेको छु है। इन फ्युचर हामीले चाहिँ सर्टकट पनि कसरी युज गर्ने भन्ने कुरा हामीले सिक्नेछौँ। अहिलेको लागि मैले अलमोस्ट टाइप नै गरेँ। यो स्क्रिन देखिसकेपछि यहाँ तपाईँको कहीँ पनि इरर देखेको छैन। इरर देखेको भए यस्तो देखिन्थ्यो। फर इक्जाम्पल मैले केही बिगारिदिएँ भने यसरी रेड कलरमा चाहिँ तपाईँको हाइलाइट गरिदिन्छ र माथिपट्टि पनि यहाँ रेड कलरको लाइन आउँछ र यतापट्टि फाइलमा पनि रेड कलरको अन्डरलाइन आउँछ हो। यति भइसकेपछि मेरो जावाको एउटा फर्स्ट फेज मैले पार गरेँ। अब यसलाई रन गर्नु पऱ्यो। तपाईँले कोड लेख्नुभयो, यसलाई कम्पाइल गरेर रन गर्नुपर्ने, यसमा मल्टिपल अप्सन छ। राइट क्लिक गर्नुभयो यही स्क्रिनमा, यो एडिटरभित्र राइट क्लिक गर्नुभयो पनि रन आउँछ, माथिपट्टि यहाँ गर्नुभयो पनि रन आउँछ, यहीँभित्र राइट क्लिक गरेर रन गरे पनि हुन्छ। मल्टिपल अप्सन छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यो युज गर्दा हुन्छ। मैले चाहिँ यहीँ राइट क्लिक गरेँ, रन गरेँ। जब मैले रन गर्छु नि, मुनिपट्टि हेलो वर्ल्ड भन्ने आयो हो। अब मैले यसमा के चेन्ज गर्नु पऱ्यो भने hello world from coding with Sushil. अब यसलाई फेरि मैले सेभ गरेँ। अब चाहिँ मेरो माथिपट्टि जुन यहीँ क्लिक युज गर्दा हुन्छ, किनभने यहाँ राइट क्लिक गरेर क्लिक दुई क्लिक गर्नुभन्दा उहाँ सिङ्गल क्लिकमा के हुने भयो त, रन हुने भयो। सो यति सक्दाखेरि मेरो के आयो त, hello world from coding with Sushil आयो। So this is our first Java program. यदि तपाईँको स्क्रिनमा तपाईँहरूले हेलो वर्ल्ड अथवा अरू तपाईँले केही लेखेको मेसेज स्क्रिनमा प्रिन्ट भएको छ भने that means तपाईँको जावाको प्रोग्राम करेक्ट छ। मिन्स तपाईँको जावाको प्रोग्राम तपाईँले सक्सेसफुली लेख्नुभयो, कम्पाइल गर्नुभयो र त्यसलाई रन गर्नुभयो। सेम प्याटर्न युज गरेर नै हामीले अबको जावाको जर्नी स्टार्ट गर्नेछौँ। अबको नेक्स्ट एपिसोडमा हामीहरूले चाहिँ जावामा युज हुने सिम्बल्सहरू, जस्तै अघिको प्रोग्राममा तपाईँहरूले देख्नुभयो dot, semicolon, lots of brackets है, यो सबै सिम्बल्सको मिनिङ के हो भन्ने कुरा चाहिँ हामीले वान बाई वान नेक्स्ट एपिसोडमा हेर्नेछौँ। Thank you for watching.